पहिलो पत्री यूहन्नाको अब थोडा हामी पढौँ, तल 8-9 पद पढौँ। जीवनको वचन विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसले हामीले सुनेका छौँ, जसले हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र हाम्रो हातले समातेका छौँ भन्नुभयो। अब प्रभु येशू मसीह अदृश्य परमेश्वरले हाम्रो अनदेखीमा हातले समातेका छौँ। अनि अब 3 पदमा हामीले पनि उहाँसँग सङ्गतिमा पाऊँ भनेर हामीले जे देखेका छौँ र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै नै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। अनि यसै प्रकारले हामी प्रभु येशूको रगतदेखि लिएर हामी यसरी सङ्गति गर्छौँ। येशू मसीह परमेश्वरको पुत्र हाम्रो सङ्गतिमा उहाँ हुनुहुन्छ, अनदेखीमा अदृश्यमा उहाँ हुनुहुन्छ। यसै प्रकारले कलसीमा अलिकति उहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरूमा, चाहे प्रभुत्वहरूमा, चाहे प्रधानहरूमा, चाहे अधिकारीहरूमा, सबै उहाँद्वारा नै सृष्टिएका हो र सबै कुराहरू उहाँद्वारा नै उहाँकै निम्ति सृष्टि भएका हुन्। अब अदृश्य परमेश्वर, अनदेखी को परमेश्वर, यसै प्रकारले अब येशू मसीह मर्नुभयो र पौडी उठ्नुभयो। फेरि उसको पिताले अब यहुदीहरूकोमा नजाऊ, अन्य जातिहरूको आत्मामा जाऊ। अब अहिले आत्मामा आउनुभयो, त्यसै कारणले आत्मिक आँखाले अहिले देखेका छौँ। समय तोकेको दिनमा सबै संसारका मानिस सबैले, राजा, मन्त्री, विरोधी, सब विद्वानहरूले सबै देख्नेछ। तर अहिले आजभोलि के भन्छ भने, खै तिमीहरूको परमेश्वर कहाँ छ, कहिले स्वर्ग जान्छौ भन्छ। त्यसो कारणले तर त्यस दिन प्रभुको न्यायको दिनमा खडा भएपछि त्यस बेला सबैले देख्नेछ। अनि यसै प्रकारले यो कुरो अनि हामी अदृश्य परमेश्वर, अनदेखी परमेश्वरले विश्वास गरेका छौँ, आँखाले देखेका छौँ, आत्मिक आँखाले देखेका छौँ, आत्मिक हातले हामी छुएका छौँ, समातेका छौँ, चिनेका छौँ। यस प्रकारले हामी प्रभुको आज्ञालाई अनदेखीमा पालन गरौँ। सब थोक यहाँ लेखिएको छ। यसै प्रकारले यो कुरो अनि यसै प्रकारले अब प्रभु येशू मसीहले भन्नुभएको छ, होसियार रहौ। यसै प्रकारले अब पृथ्वीमा छुट्टा शिष्यहरू फैलिएका छ भनेर भन्नुहुन्छ। फेरि पत्री यूहन्ना अनि यसै प्रकारले हामी यो पनि जानकारी दिनुभएको छ परमेश्वरले। आत्माहरू चिनेर हेर भन्छ 4 अध्यायमा। प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर आत्माहरू चाहिँ परमेश्वरका हुन् कि होइन भनी तिमीहरूलाई जाँचेर हेर, किनकि अनेकौँ छुट्टा भविष्यवक्ताहरू संसारमा निस्किआएका छ। यसैबाट तिमीहरूले परमेश्वरको आत्मा लाई चिन। येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्ने हरेक आत्मा परमेश्वरबाटको हो। अब 3 पदमा, अनि ख्रीष्ट येशूका शरीरमा भई आउनुभएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन। अनि यो चाहिँ ख्रीष्ट विरोधी हो, आत्मामा हो, ख्रीष्ट विरोधीको आत्मा हो, जसको विवेक विषयमा यो आउँछ भन्ने तिमीहरू सुनेका छौ। अहिले पनि संसारमा छँदैछ। सेवकाले अहिले पनि छँदैछ, अहिले छल गर्छ अनि सुकाउँछ, खेलमा पार्छ। यसै प्रकारले हामी होसियारी हुनलाई यो कुरा। अनि अगाडिको आजभोलिका नानीहरू, भाइहरू, छोराहरू, जवानहरू छ, समय पायो। अगाडिका विश्वासीहरू त छोरीहरूले पनि दुःख भोग्यो, छोराले पनि दुःख भोग्यो। एक ठाउँमा इन्डिया 4जना छोरीहरू जवानीहरू, एकजना गर्भवती अरे। अनि विरोधी गुन्डाहरू आयो, विश्वासी भएर आयो। नानीहरू 4जना, नानी हो, हामी पनि विश्वासी हौँ, जयमसीह भन्यो। अनि जाउँ न फल्ना ठाउँमा जाउँ भनेर गाडीमा लग्यो। गाडीमा लगेपछि एकान्तमा पुर्याएपछि, हे नानी हो, हामी त गुन्डा हौँ, हामी गुन्डा हौँ, पक्का गुन्डा हौँ, हामी मार्छौँ भन्नु। एउटा गर्भवती थियो अरे, त्यो गर्भवती तिमी त गर्भवती छौ, फर्क भन्यो। होइन, मेरो गर्भको नानी के चिज होइन, मलाई पनि मार्यो। अनि चारैजना मार्यो अरे खेलमा पारेर। यसै प्रकारले आजभोलि पनि नानी किसिमको बहाना गर्छ। अनि त्यस कारणले छोरी पनि होसियारी, छोराहरू पनि होसियारी। छोराहरू पनि कस्तोमा पर्छ, एउटा वचनमा पद्मासी स्त्रीसँग होसियार हो भनेर एक ठाउँमा भनेको छ। त्यस प्रकारले यो कुरो पद्मासी स्त्री हुन्छ नि संसारमा। अनि यसै प्रकारले यो कुरो अनि त्यस्तो हुन्छ। छोरीहरूले अगाडिको समयमा सबले दुःख भोग्यो, ज्यानै दियो। अनि यसै प्रकारले तर प्रभुमा आफ्नो ज्यान अर्पियो, अर्पण गर्यो। अनि तर प्रभुले उनीहरूको आत्मा उठायो। अनि यसै प्रकारले यो कुरो। अनि एकजना चाइनामा 4-5 जना केटीहरू आगोमा लाउँछु भनेर आगो ज्वाला आगो बालेर आगोमा लाउन तयार भयो। अरू भाग्यो। एकजना चाहिँ आगो ज्वालामा उफ्रेर बस्यो अरे, डरेन अरे। किनभने परमेश्वरलाई विश्वास गरे, ठोकेर विश्वास, अनि डरेन अरे भनेर मेरै गाउँका साथीहरूले भन्नु।
यसै प्रकारले हामी ठोकेर विश्वास गर्नुपर्छ अनि पक्का गर्नुपर्छ। अनि यसै विषयमा अब म पनि यहाँ तुलबहादुर दाजु र पहिला सुरु 93 भाइ विश्वासीहरू उनीहरू तारिकमा छ, तारिकमा अहिले पनि पुलिसहरूले लान्छ, थुन्छ, तारिकमा छ। अनि यसै प्रकारले त्यस बेला भेट्यौँ। अनि त्यसले 93 समयमा प्रभुले उठायो। अनि तुलबहादुर दाजु फेरि तुक भोग्यो। यो तार मेजरले जित्यो, मेजरले जित्यो र छोराहरू, भाइहरू, नानीहरू यसरी यहाँ आनन्द साथ यसरी सेवा गर्नु पायो। सौभाग्य परमेश्वरले दिनुभएको छ। यस प्रकारले प्रभुको वचन आफैले पढ्नु, आजभोलि पढेका छ, केटाहरू पनि पढेको, केटी पनि पढेको, वचन थाहा छ। तर वचन पक्का गर्नुलाई प्रयत्न गर्नु पर्यो, एकदम स्थिर रहनु पर्यो, पक्का। अनि यसै प्रकारले पक्का गर्नु पर्यो। तीतस 1 अध्याय 1 अध्याय हो। अब यहाँ भन्छ 1:13 पदमा अनि 2:2 पदमा यहाँ भन्छ, तर तिमीहरूले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल र ती मानिसहरू सचेत गम्भीर आत्मसंयमी हुन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का हुन्। यहाँ भन्यो। अब हामी प्रभुको वचन सबै नानीहरू पनि पढ्यो, जवानहरूले पढ्यो। पक्का पक्का गर्नु कसरी पक्का हुन्छ? त्यसको लागि पक्का गर्नु, धीरजमा, खाँटी वचनलाई विश्वासमा पक्का हुनु भनेर यहाँ भन्छ। पढ्नु त सबै पढ्छ, तर सानो कुरोमा कोही विश्वासी फर्किजान्छ। एउटा केन्टको पाहुन एमडीको समयमा यहाँ ल्यायो। धेरै पढ्ने, डाक्टर पढ्ने केटो बाहुन आएको थियो। त्यो कुन वचनमा हट्यो भने व्यवस्था 5 अध्यायको 17 पदमा पढिदियो। 17-18 पद, व्यवस्था 5 अध्यायको 18 17 पढिदियो। पढ्नु बाबु।
तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटा गवाही नदिनु।
अब त्यसमा त्यस्तो पढेको केटा एउटा वचनमा चुक्यो र फर्किएको। त्यसमा तैँले चोरी नगर, व्यभिचार नगर, आफ्नो छिमेकीलाई छुट्टा साँची नदेऊ भनेकोमा अहो सबै कुरा गर्नु नपाउने रहेछ भनेर त्यो फर्क्यो अरे। त्यस्तो पढेको केटो सानो कुरोमा बुझेन, सेपकाले बुझ्नुपर्छ। फेरि अर्को मेरै खप्परमा छ लिम्बू केटो, तर अहिले पुलिसमा असैसम्म पुगेको छ, तर संसारमा त फर्की गएन। उसले वचन कुन्दनको मुकुट आदरको मुकुट, महिमाको मुकुट, जीवनको मुकुट पाए। वचन पढेर ओहो, परमेश्वरको वचन चारैवटा मात्रै मुकुट अगाडिको विश्वासी लग्यो, आहा ल चाँड पकाऊ रक्सी पेच भन्यो उसको शिरमा तिर्ने। तर फर्की त गएन। मानिस सानो सानो कुरोमा चुक्की जान्छ, तर हामी चाहिँ त्यो खालको होइन। हामी स्थिर रहौँ, परमेश्वरलाई छानौँ, पक्का गरौँ, पक्का गरौँ। सेवकाले यो कुरो, सेवकाले यस्ताहरू हुन्छ, मानिसहरू नै नबुझेर त्यस्तो हुन्छ। सेवकाले यो कुरो। अब मैले प्रभु पाएपछि कसो कसो दुःख आयो भने, अनि मलाई तिमीले छोड्नुपर्छ भनेर कति 25-30 जना मेरो घरमा आउँछ, कुट्छ, पिट्छ, सबै मेरो मुनिका भाइ भतिजाहरू छ, पत्याउँदिनँ, म पनि बुझेको थिएन। अनि र गर्दा गर्दा आजभोलि सजिलो हो नि त। मेरो बाइबल एउटा खसाइदियो, 30 जना 40 जना आएर खसायो। तर लगायत चाहिँ यहाँ मेजरकोमा आएर 2-3वटा बाइबल यहाँबाट लगे। त्यस बेला 20 रुपियाँ बाइबलको दाम 20-25 रुपियाँ थियो। सरी खेदो निन्दा कति आयो गाउँघरमा मलाई फैलाएर, कति मास्टरहरू फैलाएर सम्झायो, मानिन। अनि कति मानिसहरू आयो, छोड न हो, साह्रो छ यो केमा छोड्नु, आत्माको विश्वास त भनौँ। अनि सेवकाले एक ठाउँ पञ्चायती कालमा एकजना सदस्यको घरमा फैलाएर 25-30 जना हुल, आज छोड्नु लाउँ, मानेन कुट है भन्ने उनीहरूको सल्लाह सकेको रहेछ। मास्टरहरू आएर सम्झाउँछ, नछोड्नेमा पुगे। त्यसो हुँदा उठेर कुटिहाल्यो मेरो भाइहरू, मेरै दाजुभाइहरू कुटिहाल्यो। तर मेरो विपक्षमा धेरै जवानहरू थियो, मलाई जगायो अनि यसरी कुट्यो। अनि गर्दा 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 के गर्यो भने, लु छोड्दैन भने एक थोक गरौँ, उनीहरूको अलिकति हार्ने परमेश्वरले काम गर्यो उनीहरूको आत्मा। एउटा थोक गरौँ, एउटा मास्टरले भन्यो, लु हिन्दू धर्म छोड्छु भनेर शैशव गर्नु लाउनु भन्यो। अनि यसो विचार होइन, मैले हिन्दू धर्म छोड्नुको लागि विश्वास गरेको हो, यो त हिन्दू धर्म त छोड्छु भनेर मैले विश्वास गरेँ, हिन्दू धर्म त छोडेँ नि। अनि त्यसमा फेरि शैशव राख्न झगडा भयो। मैले शैशव राख्दा के तिमीहरूको पेन्सिङ पाक्छ भनेर रिसाउँछ, उफ्रन्छ। अरे गर्दा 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 होइन, मैले हिन्दू धर्म छोड्नुको लागि मैले विश्वास, यसमा त हुन्छ, इन्कार हुँदैन भनेर लेख्यो, हिन्दू धर्म छोडे है भनेर मेरो। अनि उनीहरूले कमाइ गर्यो, उठेर जाँदा आज टेकबहादुरले हिन्दू धर्म छोड्यो है, आफ्नो परमेश्वरले मान्ने भयो भनेर उठेर गयो। अन्त त्यहाँबाट साह्रो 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 हुँदै गयो। अब यसले हिन्दू धर्म छोड्यो, पूजा रकम मूर्तिको पनि रकम रोक्यो, अरूको पनि रोक्यो। अब यसले के गरौँ होइन सल्लाह गर्दैछ। अब यसलाई किन कि बाहिर निकालौँ कि मारौँ भन्नेमा भयो। अनि अरूले मेरो पक्ष सुनेर लु काका बाजे यस्तो सल्लाह गर्दैछ, लु कुनै समयमा आएर मैले खेद्यो, हात लायो भने कराउँदै भाग है भनेको थियो। अन्त एक दिन भदौ 17 गते आइतबारको दिन आएर म कोठला गएको थिएँ, आएर घरै भत्कायो, बगैँचा कागती धेरै रोपेको थिएँ, सबै फाँड्यो, केरा फाँड्यो, अनि घर टाँटी घर खल्मे घर तल अहिले बसेकोमा बनाएको थियो, टाकटुक पार्यो। अनि त्यस बेला दुईवटा सुँगुर पालेको थियो, मोटा मोटा काटेर आगो लाएर खुकुरीले खुवाउँदै थियो। त्यस बेला आइपुगेँ। आइपुग्दाखेरि विरोधीहरू टकटक खोचाहरू ल्याएर बसेको थियो। म आउँदाखेरि यति के आइस, आज तिम्रो ज्यान यहाँ राख्न हामी आएको हौँ भन्यो। अन्त म त पत्याउँदिनँ। अन्त साथी हो, काम त सकिएछ, तर मलाई के नगर, म पनि केही गर्दिनँ भनेर भने। कसोरे भनेर तिनजनाले खोचा उठाएर हिर्कायो। तर कति बेला उफ्रे, परमेश्वरले मलाई लुकाएको रहेछ, भेटेन। त्यो चारजनाले उठाएको लौरोले मलाई भेटेन। कति बेला उफ्रेर बाटो मान्छेहरू कुदे। अन्त आयो मेरो पछाडि खुकुरी लिएर, खुकुरी आयो दुईजना। तर त्यस बेला मेरो अलिक वयस थियो, मेरो पछाडि आउन सकिएन, अलिक फराक फराक पुगेँ। ठुङ्गा टिप्दै हान्छ, ठिप्दै हान्छ। त्यस बेला ठुङ्गा कोही यता जान्छ, कोही यता जान्छ, मलाई लागेन, प्रभुले लुकाएको त। अनि त्यसो हुँदा सुँगुर काट्यो ओऱ्यो, घरहरू सबै थस्कायो। मेरो बाबु आमाहरू अर्को जङ्गल जङ्गलमा लुकाएको रहेछ, मलाई थाहा छैन। अनि म कुदेँ, कुदेर पारी खोला पारी गएँ। ज्वाइँ मेरो माउले गाउँ उतै पिल्टुम्बा, त्यहाँ पुगेर मलाई यस्तो यस्तो भयो भनेर माउलेहरू उठाएर बिहान सरजमिन ल्याएर सरजमिन गरी मुद्दा चल्यो। अनि त्यसरी खेतहरू 6-7 वर्ष त्यसरी भयो। अनि मुद्दा चल्यो। अनि मुद्दा चलेपछि अब उनीहरूले धर्म सम्बन्धप्रति खाप्यो, मैले वादी गरेँ लुटपिटमा। अनि अदालतमा छलफल हुँदा यसले धर्म मान्यो, तिमीहरूले न्याय कारबाही लाउनु पर्ने, लुट्यो, अब लुटपिटमा पर्यो, उसले त धर्म मान्यो नि, तिमीहरूले कारबाही गर्नु परेमा तिमीहरूले लुट्यो, अब लुटपिटमा पर्यो। अनि धर्मसन्ध हराइगयो। अनि यसरी थाम्दै आएँ। अनि फेरि मुद्दा चल्दैछ पञ्चायती समयमा 11 जना मुद्दा लगाएको थिएँ। उनीहरू 100-100 रुपियाँ गर्दा पनि उनीहरूले 1100 हुने। त्यस बेला पञ्चायती कालमा यहाँ बेलबारी थाना सय सय घुस खुवाएर मलाई नै तुरुङमा हाल्यो। तुरुङमा 2 रात कुट्यो पिट्यो। अनि रातभरि सोध्छ, छोड्छ छोड्दैन। मैले के छोड्नु, मेरो हातमा केही छैन, लुगा बाहेक छैन, यो त मेरो आत्माको परमेश्वर त विश्वास, मेरो के छ, छ भने खसाउनुहोस् भने 2 रात। अनि बिहान चाहिँ पैसा तिर्छ कि भन्ने रहेछ। त्यस बेला विश्वासीहरू कमजोर सबै लिएर बाइबल खसाएर दोकान जस्तै तिरो बाइबलहरू छ। अन्त मबाट खसाएको बाइबल पनि निकालेर असैले, यो तिम्रो बाइबल हो? हो मेरो हो भन्यो। अनि एकछिन देखायो अनि पढ्नु लाग्यो। त्यस बेला के थाहा छ र, उत्पत्तिको वचन पढिदिएँ। होइन, बाइबलमा परमेश्वर मात्रै छ कि के हो? होइन हजुर सर, तपाईँले पनि पढ्नु सक्नुहुन्छ, परमेश्वरको वचन हो भने। अनि कानुन है मिल्दैन, एक वर्षदेखि 3 वर्ष कैद, 1000देखि 3000 लेखिएको छ भन्यो। मैले भने सर, यो कानुन मलाई पनि थाहा छ, यो प्रचार गर्नेको हो, यो मैले प्रचार गरेको होइन, मेरो पक्ष त्यहीँ छ। अनि त्यहीँ छ, मैले प्रचार गरेको हो भने सरजमिन फेरि हुन सकोस् भने।
अनि अलिक कानुन मिल्दैन भन्यो। र कानुन त मलाई थाहा छ, मलाई पनि डर लाग्छ, तर मैले यो वचन चाहिँ तपाईँले भन्नुभएको सर, यो कानुन प्रचार गर्नेको हो लाग्छ भने। अनि भरे पैसा निकाल्छ। प्रभुले एउटा काम गर्यो त्यस बेला, मलायाको लाउरे पेन्सिङ आउने एउटा राय मोटा मोटा आयो, उपपञ्च। अन्त आएर भन्यो थानामा, यिनीहरू के हो भन्यो, यसले धर्म मान्यो, यिनीहरूले सम्झाउँदा मानेन, अनि लुट्यो कुट्यो भन्यो। अन्त यो धर्म मान्यो भन्यो। विश्वासले धर्म मान्छ, पैसा तिर्छ भन्छ, तिर्दैन, छोडिदे। होइन, अलिक कानुन मिल्दैन भन्यो। कानुन मिल्दैन भनेर के गर्छ, पैसा तिर्छ भन्यो। यसै प्रकारले यसरी नै थाम्दै आयौँ। आजभोलि नानीहरू, छोरीहरू, छोराहरू, नातिहरू सौभाग्यले यति राम्रो सेवा गर्नु पाउँछ। हामीहरू सेवा गर्नु आउँदा, यहाँ धरानमा आउँदा माथि राजधानीबाट हिँडेर यो लेताङ, यो केराबारी जङ्गलै जङ्गल आएर यहाँ पुग्ने। अनि मेजरनीले बिहान उठेपछि खाजा चिउराहरू पकायो। अनि जाँदा जाँदा बेलुका फाइबा पुग्यौँ। माथिबाट हामीले एक दिन यहाँ पुग्नु पऱ्यो, यहाँबाट म हिँडेर त्यसरी सेवा गरौँ। अब भाइहरू नानीहरू सौभाग्य यति आनन्द साथ सेवा गर्नु पायो। यो सेवा गर्नु चित्ने मेजर र 93 त छिट्टै प्रभुले उठायो। अनि मेजरले जित्यो र यसरी तपाईँहरूले सेवा गर्नु पायो। अनि यसै प्रकारले वचनहरू अवहेलना गर्नु हुँदैन, पक्का गर्नु, पक्का। समय आजभोलि पनि उहिले जस्तो कुटै पिटै त आउँदैन, अर्को किसिमले परीक्षा आउँछ, परीक्षा त आउँछ, अर्को नजानेको परीक्षाहरू आउँछ। सेवकाले हामी होसियारी रहौँ। सेवकाले यसरी नै अब त्यस समयमा धेरै मान्छेले छुक्काउँछ। त्यो टेकबहादुर त्यहाँ बेतेल भनेर मण्डली बनाएर त्यहाँ सेवा गर्दा एउटा पुलिस आयो, त्यो टेकबहादुर प्रेम गर्यो, म पनि विश्वास यसो हेर्छु सुन्छु भनेर वचन सुनाउँछ। मान्छे त यसो बस्ने कसरी सेवा गर्छ, कसरी कहाँ बस्छ, ताउ हेरेको रहेछ त्यो पुलिसले। पछि त त्यही पुलिस आएर पक्रेर धरान थानामा थन्कायो त्यही पुलिसले। अनि त्यसरी नै छल गर्छ मान्छे, हामीहरू विश्वास गर्छौँ, म पनि विश्वास गर्छु भन्छ। यस प्रकारले त्यही टेकबहादुर भएको। एउटा जवान केटा आयो, म पनि विश्वास गर्छु, तपाईँसँग पढ्छु भनेर आएको थियो। अनि लौ बस नानी भनेर वचन सुनायो र बस्यो। 5-6 महिना बसेर त उसको सरकारी छोला, सरकारी पेन्टहरू सबै लगेर हिँडेको। त्यस्तो हुन्छ। यसै प्रकारले मण्डलीमा हामी होसियारी पनि हुनुपर्छ। यसै प्रकारले अनि त्यसरी छाममा पार्यो। मान्छे त पाठो थियो, तर पछि के भयो भने केटीपट्टि लाग्यो, केटीपट्टि लाग्यो। राम्रो राम्रो स्वर राम्रो केटीहरू पल्लैले विश्वास गर्यो अनि गीत गाउनु लाउने, अनि गीत गाउनु लाउने, स्वर राम्रोहरू राखेर गीत गाउनु लाउँछ। हामी त्यसमा यसो सघाउँदा पनि ट्युनहरू आउँदैन, हामीले कराउने अनि त्यसो गर्थ्यो। पछि त त्यहाँ सच्यालयको केटी अन्य जाति स्वर राम्रो पल्लैले विश्वासी गर्यो। अनि केटीपट्टि लागेर साथी त त्यही केटी लगेर चर्नु गएको। अनि ले कति पसन्द त राम्रोहरू गीतहरूमै रोचेको थियो, तर त्यसो भएकाले उसको चाहिँ सबै खारेज भयो, मण्डली पनि खारेज भयो, उसको वचन गीतहरू पनि खारेज भयो, कसैले पत्याएन। यसै प्रकारले यस्तो हुन्छ।
पाठो मान्छे, तर दासहरूसँग अगाडिदेखि नै विचार गर्ने मिलेन, कति पनि मिलेन, ऊ पाठो मिलेन, अनि पृथ्वीसँग मिलेन, अन्त आफै मण्डली बनाएको त्यसै केटी पेले गयो। त्यसै प्रकारले हाम्रो हृदयमा परमेश्वरले त्यसै काम गर्छ, अनि होसियारी हुनुपर्छ। यसै प्रकारले त्यस्तो पाठो मान्छे लड्यो, केटी लगेर गएको। अनि यसै प्रकारले हामी होसियारी रहौँ। अघि पति यूहन्ना 4मा भनेको होसियारी मान्छे आउँदा हो कि होइन भनेर चिन्नु भन्छ, चेतना यहाँ दियो। यसै प्रकारले यो कुरो अब यसै प्रकारले हाम्रो पुर्खाहरू यसरी दुःख गर्यो। नहुमे 4 अध्यायमा, नहुमे 4 अध्यायमा यसरी नहुमे 4 अध्यायमा यसरी दुःख भोग्यो अरे हाम्रो पुर्खाहरू। 15 पदमा, 4 अध्यायको 15 पददेखि अलिकति 18 सम्म भनौँ। अनि यस्तो भयो, यो कुरा हामीलाई थाहा भयो, परमेश्वरले तिनीहरूको युक्ति विफल गर्नुभयो र भने यो कुरा जब हाम्रो शत्रुहरूले सुने तब हामी सबै पर्खालमा हरेक आफ्नो काममा फर्क्यौँ। अनि शत्रुहरू उठ्यो त्यहाँ। अब त्यहाँ त्यस दिनदेखि उसो यस्तो भयो, सारा मेरा आधा सेवकहरू काममा लागिरहे, तिनीहरू अर्को भागले चाहिँ भालाहरू, ढालहरू, धनुहरू, पन्चराहरू पक्रेर बसे। अनि यहुदाको आधा घरानाको पछाडि शासकहरू थिए। अनि पर्खाल बनाउनेहरू, भारी बोक्नेहरू चाहिँ साथै भारी लताउनेहरू एक हातले काम गर्थे, अर्को हातले हतियार पक्रे। किनकि बनाउनेहरू हरेकको कम्मरमा उसको तरवार बाँधिएका हुन्थे। अगाडिका हाम्रो पुर्खाहरू शत्रु आउँदा भाला, तरवार, पन्चरो सहित कम्मरमा बाँध्यो। अनि एउटा हातले कामको हतियार, एउटा हातले शत्रुको हतियार पक्रेर काम गर्थ्यो। त्यसरी हाम्रो पुर्खाले दुःख भोगे। अनि यसै प्रकारले आजभोलि सेवा गर्नु, हतियार बोक्नु, भाला थुत्नु, तरवार लिनु त छैन नि, तर आत्माको तरवार, आत्माको हतियार हामीलाई फिर्नुलाई यो हामी होसियारी। हाम्रो पुर्खाहरू त्यसरी शत्रुसँग लडे, एउटा हातमा हतियार, एउटा हातमा काम गर्ने हतियार, कम्मरमा सबै तरवारहरू कसेर कम्मरमा बाँधेर लडाइँ गरी गरी काम पनि गरे अरे। त्यसै प्रकारले हामी पनि यही प्रकारले दुःख गरौँ, दुःख भोग्नुपर्छ। तर आजभोलि सजिलो नानीहरू, भाइहरू, छोराहरू सजिलो सौभाग्य पाउनुभयो। हामीहरू विश्वास गर्दा लुकेर जङ्गल जङ्गलमा प्रार्थना गर्दै बस्नुपर्ने। पछि कालिम्पोङमा सेवा जाँदा बाइबलहरू लुकाएर लानुपर्ने, कहिले नानीहरूलाई बोक्न लाउनु पर्ने। आइमा छोरी मान्छे यसो खोल्दैन नि, नानीहरूले पकाएर पर आउँदा पनि नानीहरूको झोलामा लाएर आउनु पर्ने थियो। त्यसो हुँदा पनि याम भाइ इङ्ग्लिसको बाइबल किनेर ल्याएको आखि नै पुलिसले खसायो। तर अब लौरे मान्छे के के गरेर फकायौँ अर्यौँ, तैपनि त्यस बेला समयमा 300 त गयो। अनि बल्ल बल्ल लिएर आयो। अनि हिन्दी बाइबल त्यसो थियो। त्यसरी हामी सेवा गऱ्यौँ। अनि पुलिसले खोलिहाल्ने, म त्यही पेतेल त्यो टेकबहादुरले मण्डली बनाएर त्यहाँ बसेका थियौँ, सेवा गर्थ्यौँ। म पनि केही नजान्ने, एकजना पेर्कबहादुर भन्ने उही लौरे, अहिले मेरो सम्धि भएको छ। बाइबलहरू चारवटा किनेर पोको पार्यो अनि पर्कोमा बाँध्यो। अनि मलाई काका घरमा लानु है भन्यो। तर प्रभुले काम गर्यो, कुम्लो बाँधेर ल आउँदैछु तिन कुनेमा खुब त्यहाँ पुलिसहरूले खोल्ने। अन्त पुलिस आयो, म गाडीमा बस्छु, छम्दै आयो छम्दै आयो, ठ्याक्कै त्यो बाइबलहरू उसको हातमा फेरि, यो के हो? आफैले भन्यो रेडियो हो। हो हजुर रेडियो रेडियो भन्यो। ल तर्केर गयो। यति मेरो सास आयो अनि गाडी पनि हिँडेको, अनि थन्नाले भेटिसकेको, यो के हो? रेडियो हो? हो हजुर रेडियो रेडियो भन्यो। अनि माथिको अनि गाडी पनि आएको। प्रभुले पनि त्यसो काम गर्छ, हामी प्रार्थना गर्नुपर्छ। त्यसै प्रकारले यो कुरो अनि हामी सचेत रहौँ, जागो रहौँ। रोमी 12:9 पद अलिक 9 पद कि 12 पद पढिदेऊ बाबु, पढिदिनु बाबु।
प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। भातृप्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर। आदर गर्नमा एउटाले अर्कोलाई उछिन। प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरह, आशामा आनन्दित हो, सङ्कटमा स्थिर रह, प्रार्थनामा दृढतापूर्वक लागिरह।
अनि यो भन्छ, अनि सबै कुरोमा जुन खराब छ त्यसलाई घिन गर, जुन असल छ त्यही टाँसी बस। अनि सङ्कटमा पनि स्थिर बस भन्छ। अनि सङ्कट दिनमा पनि हामी स्थिर रहनु अरे यहाँ भन्छ। त्यसो प्रकारले हामी स्थिर रहौँ। अनि एउटा गलातीको वचनमा 5 अध्यायको 19 पददेखि अलिकति 21 पद, यस्ता यस्ताहरू परमेश्वरको राज्यमा बस्नु सक्दैन भनेर त्यहाँ बताउँछ।
अब शरीरका कामहरू प्रकट छन्, केही हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, कुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूका विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्।
अनि भन्छ, अनि यो भन्छ, अनि त्यसो त्यहाँ यहाँ भन्यो यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकदार हुने छैन भन्नुभयो। तर 22 पदमा के भन्नु, आत्माको फल यो हो, प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वासता, नम्रता, संयम। यस्ता कुराहरूमा विरोधमा व्यवस्था छैन। 24मा अनि जो ख्रीष्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसासँगै क्रुसमा टाँगेका छन् भन्नुभयो। अब हामी त विश्वासी भयौँ, प्रभु पायौँ। हाम्रो लालसा, आँखाको अभिलाषा, सबै कुराहरू यीशु मसीहसँग हाम्रो लालसाहरू सब काटिएका छौँ, क्रुसमा टाँगिएका छौँ। अरे अब 24मा यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँडौँ र एक अर्कोसित खोज्दै एक अर्कोलाई दृश्य राख्दै हामी खोक्रो प्रशंसाको आत्मिक अभिलाषी नबनौँ, अभिलाषी नबनौँ, यस्ता कुराहरूको लागि अभिलाषी नबनौँ भनेर यहाँ लेखिएको छ। सबै क्रुसमा टाँगिएका छौँ हामीलाई। आँखाको अभिलाष, जीवनको सेखी सबै भोर भोलि क्रुसमा टाँगिसकेका छौँ। यस प्रकारले हामी अब म वृद्धावस्था अनपढ शिक्षक अशिक्षक अनि यसै प्रकारले वचनहरू धेरै कोट गर्नु, उदाहरण दिनु, नानीहरूलाई छोरा म सब मेरो कान्छो भाइहरू, छोराहरू, नातिहरू छ। म चाहिँ अनपढ भएकोले वचनहरू धेरै उदाहरण दिएर सम्झाउनु नसके पनि प्रभुले क्षमा दिएको हो। अब यसै प्रकारले हामी प्रभुले चुन्नुभएका हौँ, यस प्रकारले चुनेका हौँ। प्रभुकै कदममा हामी हिँड्नुपर्छ, प्रभुकै आज्ञाहरू पक्का गर्नुपर्छ। अनि पढ्नु त सधैँ पर्छ, तर के भने हाम्रो पुर्खाहरूको बाइबल पढ्नुहुन्छ, पाउनुहुन्छ, तर पक्का गर्नु है हामी पक्का गर्नुपर्छ। त्यसको लागि हामी प्रार्थना गर्नुपर्छ, यातना गर्नुपर्छ। पक्का विश्वास अघि त्यो सानो वचनमा फर्किजाने जस्तो होइन, हामी त्यो खालको होइन। हामी यसै प्रकारले यो कुरो सबै कुरामा हामी पक्का गरौँ अनि प्रभुको बाटो हेरौँ। प्रभुको बाटो हेर्नुलाई कसरी? परमेश्वरले भन्नुभएको छ, मेरो पठाउनेको सेवा पुरा सिध्याउनु नै मेरो खोराक हो भन्छ। यूहन्ना सुसमाचार 4 अध्यायको 34 पदमा त्यो भन्छ। अब कसरी सिध्याउने? परमेश्वरको सेवा सिध्याउनु कसरी सिध्याउनु त्यो पक्का गर्नु पर्यो। अनि सेवकाले यो कुरो 4 अध्यायको 34 सुसमाचार 4 अध्यायको 34 पदमा त्यो छ। सेवकाले अब परमेश्वरको वचन कसरी सिध्याउनु? मानिसहरू आजभोलि विश्वास त गर्छ, एकछिन सेवा गर्छ, केही कुराहरू आउँदा फर्किजान्छ, त्यसले पुरा गर्नु सक्दैन। हामी पुरा गर्ने खालको हौँ, अनि पुरा गरौँ हामी। यसै प्रकारले यो कुरो अनि 4 अध्यायको 34 पदमा त्यो भन्छ, परमेश्वरको सेवा सिध्याउनुलाई कसरी जानुपर्छ।
येशूले तिनीहरूलाई भन्नुभयो,
अब जसरी यो घर बनाउँदा पक्का जग्गा राख्यो अनि बलियो भयो, अनि सानो कुरोदेखि विश्वास गर्यो भने सिध्याउन सक्छौँ। यसै प्रकारले प्रभुको सेवा, प्रभुको राज्य कसरी सिध्याउनु हेर्नु, त्यो चाहिँ पक्का गर्नु पर्यो। अब धेरै वचनहरू पढ्नेहरू छ, तर एक दुई वचन भए पनि पक्का गरौँ। अनि परमेश्वरको वचन सेवा गर्नु कसरी सिध्याउनु त्यो बाटो हेर्नुपर्छ। अनि प्रभुको वचन पक्का गर्दै पालन गर्दै जानुपर्छ। यस प्रकारले यो कुरो। अनि यसै प्रकारले अब माथिको कुराहरू हेर भनेर कलासीमा भन्नुभएको छ। हामी माथिका कुरा हेर्छौँ, संसारमा पृथ्वीमा भएको होइन। यसै प्रकारले यो कुरो। अनि माथिका कुरा, माथि के छ? स्वर्ग छ। अनि कसैले भन्छ चन्द्र सूर्य भगवान हो भनेर ठोक्छ। त्यो चाहिँ चन्द्र सूर्य परमेश्वरले संसारलाई ज्योति दिनका लागि बनाएर राख्नु भएको मात्रै हो, त्यो भगवान होइन। अनि अहिले हाम्रो किराँतीहरू के भन्छ भने मानिसहरू उनीहरूको उहिले पुर्खाहरू भन्छ, त्यो मान्छ, देउताहरू मान्छ। अनि यसै प्रकारले हरेक किसिम मान्छ। हाम्रो लिम्बू भाषामा सेवारो चेदोरो चेदोरो भन्छ, सबै देवी देउतालाई चेदोरो खराल खुनेर त्यहाँ सबैले चामल ल्याउँछ, घिउ ल्याउनु लाउँछ। अनि खराल खुनेर त्यहाँ पुजारीले त्यहाँ धुप लाउँछ, चेदोरो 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 भन्छ, सेवाहरू सेवा गरेको। अनि यसै प्रकारले यो कुरो उनीहरूले स्वर्ग जानुपर्छ त भन्छ। उनीहरू मर्यो भने उहिले मरेको आत्मा त्यहाँ जिम्मा दिन्छ, सधैँ गर्छ, कार्य गर्छ, पूजा गर्छ। अब त्यो स्वर्ग जान्छु भन्छ। परमेश्वर भने के भनेको छ? प्रकाश 21:4 पदमा हाम्रो आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ। 8 पदमा विश्वास नगर्ने, डराउने अनि मूर्ति पूजा, मन्त्रतन्त्र, चुना मुना गर्नेहरूको भाग अनन्त आगोमा हुनेछ भनेर यहाँ बाइबलले भन्छ। उनीहरूले त्यो गर्छ, स्वर्ग जान्छु भन्छ, तर त्यो स्वर्ग जाँदैन, अनि नरककै भाग हो। अब मूर्ति भन्छ, मरेकाहरू कार्य गर्छ, थामिराख्छ, रातभरि थामिराख्छ। त्यसले उहिले मरेको आत्मामा, त्यो मरेको आत्मामा लगेर पास गर्छ। अब त्यो मरेकोले कहाँ स्वर्ग लान सक्छ? अनि स्वर्ग जाने अब परमेश्वरले भन्छ, यूहन्ना सुसमाचारमा के भन्छ? पाटो सत्य जीवन मै हुँ, म बाहेक कोही पिताका आउन सक्दैन भनेर भन्छ। उनीहरू त्यो भन्छ, स्वर्ग जान्छु भन्छ, तर जाने होइन। सेवकाले नरकको भाग हो। सेवकाले यो कुरो। अनि अब यो वचन उनीहरूले थाहा छैन। सेवकाले उनीहरूले उहिले मरेकाहरू बुझ्छ भन्छ नि। उनीहरूको कुरो कुरु लिम्बू फाल्गुनन्द अहिलेको छँदैछ, 10 सालमा जन्मिएको आत्मानन्द भन्छ नि उनीहरूको गुरु त्यो। हाम्रो गुरु त परमेश्वर, उनीहरूको गुरु मान्छे, हाम्रो गुरु यीशु मसीह पिता यहोवा परमेश्वर परमप्रभु हाम्रो गुरु त।
अब हाम्रो नागरिक फिलिपीमा, हाम्रो नागरिक स्वर्गमा छ। हाम्रो नाम जीवनको पुस्तकमा लेखिसक्नु भएको छ। त्यो चाहिँ परमेश्वरले नमेटोस्, नमेट्ने गरी हामी सेवा गर्नुपर्छ। सानो कुरोमा फर्किगयो भने त्यसको नाम मेटिदिन्छ। जसरी छात्रछात्री हाम्रो छोराछोरीहरू स्कुलमा नाम त दर्ता गर्छौँ, स्कुलमा पठाएन भने मास्टरले नाम काटिदिन्छन्। त्यसै गरी परमेश्वरले नाम काटिदिन्छ। पहिला लेख्छ, प्रभुको सेवा गरेन भने नाम काटिदिन्छ। न्यायको दिनमा हे प्रभु हे प्रभु भन्छ, त्यस बेला पुस्तक खोल्छ, तेरो नाम छैन, जा तेरो अनन्त आगोको भागमा जा भन्छ। अनि यसै प्रकारले हामी यो कुरो पक्का गर्नुलाई सेवा गर्छौँ। अनि सब दुःख सहनुपर्छ। मान्छेको हेला, हिंसा, खटी कमी सबै हामी सहनुपर्छ। धेरै जति मान्छेको हेला हामी सहनुपर्छ, एक अर्काले सहनु। अनि यस प्रकारले एक दिन हाम्रो उफ्रने दिन आउँछ। मालाखी 4 अध्यायमा कोठबाट पाछो फुकाउँदा आमाको माउकोमा उफ्रिँदै जान्छ, त्यसै गरी तिमीहरू उफ्रिनेछ भनेर भन्छ नि। यसै प्रकारले त्यो उफ्रिने दिन हामीले एकदम पाटो हेर्नुपर्छ। मान्छेको हेला हामी सहनै पर्छ, हिंसा पनि सहनुपर्छ, गाली पनि सहनुपर्छ, अनि सबै कुरो मुद्दा पनि सहनुपर्छ। सबै खेदो सबै पक्का गरिकन सहनुपर्छ, अनि मात्र स्वर्गको राज्य हामी प्राप्त गर्न सक्छौँ। हलुक्का गऱ्यौँ भने पाउँदैन। यसै प्रकारले यो कुरो, यसै प्रकारले तीतस भन्यो पक्का परमेश्वरको वचन पक्का गर्नुलाई विश्वास गर्नु। अनि वचनमा थुप्रो नानीहरू पढेको भाइहरूले छोराहरूले पाउनुहुन्छ, तर पक्का गर्नलाई पक्का गर्नुपर्छ। पढ्नु त पढ्यो। यसै प्रकारले यो कुरो हाम्रो पुर्खाहरूले शद्रक मेशक अबेदनगो कसरी ठोकेर विश्वास गरे अनि आगोबाट बचाए। अनि हाम्रो पुर्खा दानियल पनि सिंहको मुखमा विश्वास ठोकेर विश्वास गरे, भरोसा राखे, अनि सिंहको मुखद्वारा बचायो। अनि यसै प्रकारले छोराहरू त्यो वचनहरू पढ्नुहुन्छ, तर पक्का विश्वास गर्नुपर्छ। त्यो चाहिँ सङ्कटमा आयो भने आएर भाग्यो भने भएन। कालिम्पोङमा विश्वासीहरू जाँच्नु आयो अरे, 20, 30, 40 जना फेला भएर बसेको छ, सेवा गर्दै थियो अरे। आज विश्वासी जाँच्नु जाउँ है भनेर विश्वासीहरू पेस्टोल लिएर तरवार लिएर आयो अरे। तिमीहरूले मारौँ कि छोड्छौ भनेर सबै भागेको, सबै भागेको, 5जना मात्रै हामी यहाँ हान्नुहोस्, हामी छोड्ने होइन भन्यो। ए लु तिमीहरू 5जना मात्रै, तिमीहरू पक्का, हामी जाँच्नु मात्रै आएको हो, हामी विश्वासी हौँ, तपाईँहरूले जाँचेको हो, तिमी 5जना चाहिँ पक्का हो, 5 कन्या र 5 निर्बुद्धि र 5 बुद्धिमती, बुद्धिमती तिमीहरू हो भनेर भन्यो अरे। यसै प्रकारले हामीलाई जाँच्नु आउँछ, पक्का विश्वासीहरू पनि हामीलाई जाँच्नु आउँछ। यसै प्रकारले यो कुरो विरोधी पनि आउँछ। यसै प्रकारले यो सबै हामीले चिन्नु पर्यो। अनि यसै प्रकारले यो कुरो अनि कालिम्पोङमा यस्तो भयो अरे, अनि 5जना मात्रै रह्यो अरे। हामी तपाईँहरूले जाँच्नु आएको, तिमीहरू 5जना बुद्धिमती तिमीहरू भयो, उनीहरू सबै गयो भन्यो, जाँच्नु आउँछ। त्यसै प्रकारले यो कुरो। अनि ल अब म विश्वासले मेरो गवाही पनि एक दुई सुनाएँ वचनको लागि। यति नै। परमेश्वरको वचन तपाईँहरूले बाइबलमा पाउनुहुन्छ। यो पक्का र सच्चा भन्ने पक्का गर्नु, पक्का गर्नु। त्यसै प्रकारले यति नै परमेश्वरको। अब परमेश्वरले लेखिएको छ मत्ती 6 को 33मा पहिले परमेश्वरको राज्य खोज, धार्मिकता खोज, अनि सबै थोक तिमीहरूले थपिनेछ। अनि हामी परमेश्वरको राज्य नै खोजौँ, अनि सब कुरो परमेश्वरको हातमा छ। अब यति नै अघि पढेको पाठमा पढेर हामी समाप्त गरौँ। अघि पढेको पाठमा पहिलो कोरिन्थी 1:9 पदलाई
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
हामीले परमेश्वरले सङ्गति गर्न, परमेश्वरलाई बाटो हेर्न, परमेश्वरकै आज्ञा पालन गर्न, सेवा गर्न, पुकारा गर्न हामीलाई चुन्नुभयो। सेवकाले हामी आगे बढ्दैछौँ। अब सेवकाले अब थिस्लो त्यही वचन भनेको छ। अब नानीहरू, भाइहरू, छोराहरू, मबाट वचन यति नै। अब माफ दिनुहोस्, उदाहरणमा भुल भए तापनि सबैले क्षमा दिनुहोस्, परमेश्वरले पनि क्षमा दिनुहोस्।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
अब यति नै।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।